दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत गर्छु म गणेश छेत्री। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर फरक फरक समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्दै समस्या र समाधानका पक्षमा छलफल गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव तथा समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्गाई शेर्पा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आङ्गाजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यति बेला कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ?
म अहिले काठमाडौँमा आफ्नै निवास, काठमाडौँको बौद्धमा आफ्नै निवासमा बसिरहेको छु।
हजुर, अनि यति बेला देशमा विश्वभरि फैलिएको महामारीसँगै देशमा पनि एउटा लकडाउन घोषणा गरिएको छ। लकडाउन पूर्ण रूपमा कार्यान्वयन भयो या भएन? त्यसै गरी यहाँको जीवन कसरी व्यतीत भइरहेको छ?
अब प्रथमतः आफैले आफूलाई चाहिँ लकडाउनमा राख्ने अवस्था हो र यो सोसियल डिस्टेन्सिङ भन्छ, जुन मानिसहरूको भिडभाडमा नजाने, एक्लै चाहिँ आइसोलेसनमा बस्ने। अनि यसरी बसिरहँदाखेरि चाहिँ नि अब अहिलेको सामाजिक सञ्जाल मार्फत सम्पूर्ण के जनचेतना अभिवृद्धि गर्ने चाहिँ सूचनाहरू आफ्नै तर्फबाट प्रवाह गर्ने र म एकजना शेर्पा भएको नाताले मेरो एउटा के मान्यता रहेको छ भन्दाखेरि यत्रो एउटा राष्ट्रिय विपत्तिमा राष्ट्रिय महत्त्वको सूचनाहरू खालि एउटै भाषामा मात्रै नभएर जस्तै काठमाडौँ उपत्यकामा नेवारी भाषामा होला, काठमाडौँ वरिपरि तामाङ भाषामा होला, तराईतिर चाहिँ मैथिली भोजपुरीमा होला, पहाड हिमालतिर चाहिँ के अरे शेर्पा र चाहिँ टिबेटन भाषामा होला, होइन, पूर्व चाहिँ लिम्बुवानमा किराँती भाषामा होला, पश्चिममा मगर र गुरुङ भाषामा होला, त्यस्तै उता चाहिँ के अरे बैतडीली भाषामा होला। यस्तो महत्त्वपूर्ण सूचनाहरू खालि एउटै भाषामा मात्रै भर नपरिकन सबै चाहिँ बहुसङ्ख्यक मानिसले बुझ्ने भाषामा भए चाहिँ प्रसारण भएको खण्डमा चाहिँ यसको चाहिँ अलिकति प्रभाव बढी हुन्थ्यो भन्ने हेतु म आफैले पनि एउटा शेर्पा भएको नाताले नेपाल सरकारले जारी गरेका महत्त्वपूर्ण सूचनाहरू आफैले सङ्कलन गरेर महत्त्वपूर्ण सूचनाहरूलाई चाहिँ शेर्पा भाषामा उल्था गरेर चाहिँ भन्ने काम लगायत नेपाल सरकारको ध्यान आकृष्ट हुनुपर्ने क्षेत्रहरूको कुराहरू लगायत चाहिँ कुराहरू सामाजिक सञ्जाल मार्फत चाहिँ नै मैले जनतासँग सेयर गर्ने काम मैले गरिराखेको छु।
अब यहाँले यति भन्दै गर्दा यहाँका पोस्ट पनि हेरिसकेको छु र यहाँका हामीले हेरिसकेका छौँ र यदि सबै भाषालाई प्रमुखतामा राखेर सूचना प्रवाह गर्ने नै हो भने नेपाली लिपिमै छ ती लेखिएका, त्यो त खास गरी शेर्पा भाषाकै लिपिमा हुनुपर्ने होइन र?
होइन, यस्तो हो, मैले भन्न खोजेको के भन्दाखेरि उच्चारणको कुरा हो। तपाईँ अहिले चाहिँ जस्तै रेडियोमा लेख्दाखेरि नेपाली लिपिमा लेखे तापनि बोल्दाखेरि त भाषा आफ्नै मातृभाषामा बोल्दाखेरि अधिकतम के अरे चाहिँ गाउँघरमा अहिले पनि बुढापाकाहरू यति धेरै छन् कि जसले नेपाली भाषा प्रष्टसँग बुझ्दैन। सामान्य अब खाना खायो, कहाँ जाने, घर कहाँ हो भन्ने कुरो बुझ्ला, नाम के हो बुझ्ला, तर अति महत्त्वपूर्ण कुराहरू बुझ्दैन। त्यस कारणले चाहिँ मेरो मान्यता के रहेको छ भन्दाखेरि कमसेकम अहिले बहुसङ्ख्यक मानिसले बोल्ने नेपालमा 15-20वटा चाहिँ भाषाहरू छन्, जस्तै तराईमा मैथिली भोजपुरी भाषामा होइन, इभन हिन्दीमा चाहिँ धेरैले बुझ्छन्। त्यस कारणले यस्ता महत्त्वपूर्ण सूचनाहरू बहुभाषिक चाहिँ अन्तर्गत नै प्रसारण भएको खण्डमा चाहिँ नेपाल सरकारले गर्न खोजेको रोकथाम अभियान चाहिँ अलिक प्रभावकारी हुन्थ्यो भन्ने मेरो गुनासो रहेको छ।
अब यो कोरोना भाइरसको खतरा अब विश्वलाई नै यति बेला चाहिँ एउटा चुनौतीको रूपमा खडा भएको छ र यो विषयमा चाइनामा भएको त्यो जुन परिणामले घाम जस्तै छर्लङ्ग भइरहँदा पनि नेपालमा यति बेला 5 जना संक्रमित आधिकारिक रूपमा घोषणा भइसकेका छन् र यो हुँदै गर्दा नेपाल सरकार कहीँ चुकेको जस्तो हामीलाई आभास हुन्छ। तपाईँलाई के लाग्छ यो?
एकदम नेपाल छिमेकी राष्ट्र, यो असाध्यै नेपालबाट धेरै टाढा होइन, 1-2 हजार किलोमिटरको दूरीमा छिमेकी राष्ट्रमा यत्रो चाहिँ एउटा महामारी रोग फैलिरहँदाखेरि र त्यसका चाहिँ 8-9 हजार किलोमिटर हाम्रो जुन छिमेकी चीनसँग हाम्रो जुन सिमाना जोडेको छ र 8-10वटा नाकाहरूबाट चाहिँ मानिसहरूको आवाजात भइरहेछ र धेरै चाहिँ के अरे चाइनिज पर्यटकहरू नेपाल आउने र नेपालका धेरै व्यापारीहरू पनि चाइना जाने, इभन चाहिँ यो कैलाश पर्वतको दर्शनमा पनि भारतबाट चाहिँ त्यहाँ जाने, यस्तो अवस्थालाई मध्यनजर गरेर सरकारले त्यति बेला नै यसको चाहिँ यथोचित चाहिँ रोकथामको चाहिँ प्रयास अगाडि बढ्नु पर्यो र कोरोना जस्तो महामारी रोगको चाहिँ अहिले नेपाल त के विकसित राष्ट्रहरूले पनि यसको उपचार गर्न नसकिरहेको अवस्थामा नेपाल जस्तो अल्प विकसित अथवा गरिब मुलुकहरूमा यसको अधिकतम उसले सरकारले गर्न सक्ने यसको रोकथाम गर्ने कुराहरू हुन् र रोकथामको कुरामा सरकार त्यति गम्भीर देखिएन। र अहिले पनि अब विदेशबाट विशेष कोरोना प्रभावित जस्तै चाहिँ इटली लगायत चाहिँ तपाईँको स्पेन लगायत अमेरिका लगायत इभन चाहिँ यो खाडी मुलुकबाट चाहिँ जो मानिसहरू चाहिँ यहाँ नेपाल प्रवेश गरे उनीहरू चाहिँ कोरोना सङ्क्रमित भएको कुरा पुष्टि भइसकेको छ र त्यो कोरोना सङ्क्रमितबाट अरू कति मानिस सङ्क्रमण परेका छन् भन्ने कुरो नेपाल सरकारले अहिले चाहिँ तत्काल चाहिँ 6-7 दिनको चाहिँ यो लकडाउनको चाहिँ अवस्थाको परीक्षणलाई चाहिँ आधार मानेर आफू निष्कर्षमा पुग्नुहुन्न भन्ने म मान्दछु। किनभने कोरोना भाइरस आफै विकसित हुनलाई हप्ता दिन 10 दिन लाग्न सक्छ। तपाईँको 10-15 दिनसम्म यो लक्षण र सुसुप्त अवस्थामा हुने र एकैचोटि चाहिँ अलिकति चाहिँ त्यो व्यक्ति चाहिँ कमजोर हुने बित्तिकै चाहिँ त्यो आक्रमणमा त्यो लक्षण देखिने अवस्था पनि हुनसक्छ। त्यस कारणले नेपाल सरकारको चाहिँ तयारी कोरोनाको उपचारको त पुरै भएन, रोकथामकै सन्दर्भमा नेपाल सरकार असाध्यै चाहिँ असफल भएको हामीले महसुस गरेका छौँ। जस्तै भारतकै पक्षमा भारतबाट हेर्नुहोस्, भारतमा त्यत्रो एउटा कोरोनाको महामारीको कारणले भारतमा चाहिँ रोजगारीको लागि गएका त्यत्रो हजारौँ नेपालीहरू नेपाल फर्कन्छन् भन्ने कुरा त नेपाल सरकारले पनि बुझ्नु पर्थ्यो नि। र सीमा नाकामा कमसेकम ती प्रत्येक नेपाल प्रवेश गरेर हवाई मार्गबाट, स्थल मार्गबाट जति अथवा जति पनि नेपालीहरू नेपाल प्रवेश गर्न चाहन्छन् उनीहरूलाई सीमा नाकामा उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र अति उक्त चाहिँ के भन्छ के अरे यो अब चाप भएकाहरू मानिसहरूलाई फिभर अथवा ज्वरो आएका मानिसहरूलाई चाहिँ तत्काल चाहिँ परीक्षणको लागि क्वारेन्टाइनमा राख्ने र पूर्ण चाहिँ एकदम स्वस्थ छ भन्ने कुरा प्रमाणित भएपछि उनीहरूलाई चाहिँ आफ्नो चाहिँ परिवारको सम्म पुर्याउने काम त गर्नु पर्थ्यो नि। र त्यहाँ एक किसिमको चाहिँ लाठीचार्ज गर्ने, अश्रु ग्यास प्रहार गर्ने सम्मको स्थिति भन्यो। त्यस्तो अवस्थामा कतिजना मान्छे कहाँ पुगेको, कुन अवस्थामा छ, कुनै लेखाजोखा गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण नेपाल सरकारले उपचारमा त नेपाल सरकारले त केही गर्न सक्ने अवस्थै छैन, तर रोकथाममा गर्न सक्ने कुरामा पनि नेपाल सरकारहरू असाध्यै चाहिँ नराम्रो ढङ्गले चुकेको छ। र अब नेपालमा अहिले जति पनि कोरोनाको चाहिँ जुन सङ्ख्या चाहिँ आएको छ यो आफैमा अचम्म लाग्दो छ। कि त नेपालमा कुनै दैवी शक्तिले यो रोग चाहिँ फैलन दिइराखेको छैन कि यस्तो अवस्था यतिजना मान्छेको आवत जावत भएर यति सङ्क्रमित मानिसहरू नेपाल प्रवेश गर्दा पनि अहिले पनि एकजना मान्छे कोरोनाको चाहिँ उसबाट चाहिँ नमर्नु यो आफैमा एउटा अचम्म कुरा छ। कि त हामीले दैव शक्तिमा विश्वास गर्नु पर्यो कि नेपाल सरकारको चाहिँ सूचना प्रवाह नै काहीँ न काहीँ चाहिँ त्रुटिपूर्ण छ भन्ने कुरामा हामीले चाहिँ आशंका गर्नुपर्ने स्थिति पैदा भएको छ।
अब यति कुरा गर्दै गर्दा के छ भने हामीले थुप्रै केही केही केसहरू मरेको देखेका छौँ र तर अहिले पनि हामीले सूचना के पाइराखेका छौँ, के समाचार पाइराखेका छौँ भने कोरोना भाइरसबाट मृत्यु भएको हो कि होइन भन्ने परीक्षण गर्न बाँकी छ अथवा रिपोर्ट आउन बाँकी छ भन्ने धेरै समाचार आइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ?
ठिक छ, मानिसको मृत्युहरू हस्पिटलमा कोरोना भाइरसभन्दा अगाडि पनि भइरहन्छ, तर अहिले प्रत्येक मृत्युप्रति मानिसहरू सशक्त हुन्छ, चाहे त्यो कालगतिले होस्, चाहे त्यो कुनै बिमारीको कारण होस्, तर नेपाल सरकारले प्रत्येक मानिसको मृत्यु के कारणले भएको भन्ने कुरो त यकिन गर्नु पर्यो नि, होइन? कोरोना भाइरस सङ्क्रमित भनेर चाहिँ हस्पिटलमा लगिएको छ अनि मान्छे मरेको छ, मरिसकेपछि वा चाहिँ क्यान्सरबाट चाहिँ मृत्यु भयो भन्ने कुरा गर्नुहुन्छ कि पहिला नै भन्नु पर्यो त्यो मान्छे क्यान्सरबाट चाहिँ पीडित थियो भनेर भन्नु पर्यो। त्यस कारणले मानिसहरूलाई मानसिक रूपले त्रासित बनाउने, मानिसहरूको मनोबल कमजोर बनाउने काम चाहिँ नेपाल सरकारबाट गर्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने मानिसहरू स्वयं त आफै चाहिँ सुरक्षित भएर बसिराखेका छन्, तर सरकारबाट हुने लापरवाहीको कारण उनीहरूको आफ्नै जीवन चाहिँ काहीँ न काहीँ चाहिँ खतरामा छ कि भन्ने एउटा चिन्ता चाहिँ नेपाल सरकारले बढाइराखेको छ।
अनि यहाँको बुझाइमा यति बेला आइसोलेसन कक्ष, क्वारेन्टाइन कक्षहरू केन्द्रीय सरकारदेखि अब प्रदेश सरकारले पनि व्यवस्थापन गरिसकेको भन्ने कुरा समाचारबाट त सुनिएको छ, तर प्र्याक्टिकल्ली त्यो भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
ए बाबु, कसरी हुन सक्छ भन्नुहोस् न। इटली जस्तो विकसित मुलुकमा त्यत्रो चाहिँ आफ्नो व्यक्तिगत सुरक्षाको लागि लाउने साधन प्रयोग गरेर बिरामीको उपचार गर्ने 61 डाक्टर्सहरूको मृत्यु भयो, होइन? त्यो कोरोना चाहिँ क्वारेन्टाइन आफै त्यहाँ के स्थापित गर्दैमा सब थोक हुने त होइन नि। त्यहाँ त चाहिँ डक्टर हुनु पर्यो, त्यहाँ त नर्स हुनु पर्यो, त्यहाँ चाहिँ सुरक्षाकर्मी हुनु पर्यो। अनि त्यहाँ जाने डाक्टर, नर्स, सुरक्षाकर्मी आफैले सुरक्षित महसुस गरेको छैन, उसको आत्मबल नै कमजोर छ र आत्मबल कमजोर भएको स्वास्थ्यकर्मीबाट, सुरक्षाकर्मीबाट त्यहाँ आएका मानिसहरूको चाहिँ जीवन सुरक्षा हुन्छ भन्ने जो डाक्टरको हातै काँपिराखेको छ, जो डाक्टरको मनस्थिति नै म सङ्क्रमित हुन्छु र मेरो परिवार बर्बाद हुन्छ भनिराखेको छ भने त्यो डाक्टरले चाहिँ त्यहाँ गएर चाहिँ के स्वास्थ्य परीक्षण गर्ला र कस्तो खालको चाहिँ के अरे स्वास्थ्य सहयोग त्यसले दिन सक्छ। त्यस कारण नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यदि क्वारेन्टाइन भन्ने कुरा चाहिँ खालि चाहिँ के भन्छ सरी भवनमा एक दुईवटा खाट चाहिँ एक दुईवटा तन्ना बिछाउँदैमा त्यो क्वारेन्टाइन हुने होइन। क्वारेन्टाइन हुनका लागि त त्यहाँ त चाहिँ परीक्षणका पूर्वाधारहरू हुन पर्यो, त्यहाँ चाहिँ के अरे विशेषज्ञहरू हुन पर्यो, होइन, त्यसको चाहिँ परीक्षण गर्ने व्यवस्थाहरू हुन पर्यो। त्यस कारणले एउटा कोठामा एका दुईवटा हरियो तन्ना चाहिँ राखेर सिरानी राख्दैमा क्वारेन्टाइन हुने कुरामा हामी विश्वास छैनौँ। त्यस कारण नेपाल सरकारलाई म के भन्न चाहन्छु भने तत्काल होइन नेपालमा यति धेरै उद्योगहरू छन् जसले चाहिँ त्यो PPE जुन चाहिँ एउटा व्यक्तिगत सुरक्षाको लागि चाहिने सामग्री उत्पादन गर्न सक्छु भनिरहेको छ, उत्पादन गरेर त्यसको चाहिँ विश्वसनीयता चाहिँ परीक्षण गरेर तत्काल चाहिँ नि विशेष गरेर यो बिरामीहरूको परीक्षणमा अगाडि रहेका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूलाई चाहिँ नि तपाईँको चाहिँ त्यो दिन पर्यो, उनीहरूको आत्मबल र विश्वास बढाउनु पऱ्यो कि तपाईँहरूलाई चाहिँ यो सङ्क्रमणबाट यसले चाहिँ बचाउँछ भन्ने कुरा। अनि मात्र त्यो व्यक्तिहरू चाहिँ त्यो क्वारेन्टाइनमा गएर चाहिँ त्यो चाहिँ सङ्क्रमण परेका छन् या छैनन् भन्ने कुरा चाहिँ यकिन गर्न उनीहरूलाई एउटा आत्मबल र विश्वास हुन्छ। अहिले त एउटा चाहिँ जागिर जोगाउनेको सिलसिलामा, एउटा माथिको आदेश पालन गर्ने सिलसिलामा तपाईँको चाहिँ प्रहरीहरू, सेनाहरू, डाक्टर्स, नर्सहरू चाहिँ लागिराखेका छन् र कतिजना चाहिँ फेरि सस्तो चाहिँ सहानुभूति बटुल्ने के अरे चाहिँ प्रयासमा होइन एक पोका चिउरा लिएर चाहिँ गल्ली गल्लीमा चाहिँ आफ्नो स्वास्थ्य पनि खतरामा, जनताको स्वास्थ्य पनि खतरामा पारेर चाहिँ राजनीतिक दलका कार्यकर्ता घुमिराखेका छन्। यी सबै कुराहरू चाहिँ रोक्नुपर्छ।
अब यति गर्दै गर्दा अब यो स्वास्थ्य सम्बन्धी सामग्री भन्नुपर्दा त चीनबाट त अब केन्द्रीय सरकारमा त हस्तान्तरण भइसक्यो नि त, अब यसको व्यवस्थापन त भइराख्या होला, यहाँको बुझाइ के छ?
हो। अब यहाँ नेपाल सरकारले यहाँको रोकथाम प्रणालीमा गरेका त्रुटिहरू जसरी चाहिँ ढाकछोप गरिराखेका छन्, यहाँका के अरे सङ्क्रमितहरूको सङ्ख्या, मृत्युहरूको चाहिँ सङ्ख्यामा जुन किसिमको चाहिँ त्रुटिपूर्ण चाहिँ विवरणहरू दिइराखेका छन्, त्यसै गरेर चाहिँ नेपाल सरकारले असाध्यै नीतिगत रूपमा नै जनतालाई दिग्भ्रमित बनाउने काम भएको छ। जे जति सामान चाइनाबाट आए त्यो कुनै सरकारी माध्यमबाट सरकार टु सरकार, चिनको सरकारले नेपालको सरकारलाई दिएका सामग्री होइनन्। त्यो नितान्त नेपाल सरकारले एउटा चिनका व्यापारीसँग, त्यो पनि चाहिँ यहाँका नेपालका चाहिँ यो के अरे मेडिकल चाहिँ आपूर्ति सङ्घका चाहिँ व्यवसायीहरूले दिएको सुझाव र कोटेसन भन्दा डबल ट्रिपल चाहिँ दाममा चाहिँ महँगोमा ती सामानहरू ल्याएर यहाँ ल्याएका छन्। ती सामानहरूको विश्वसनीयता छैन भनेर त तिब्बत सरकारले त त्यो सामान नेपाल पठाउन पनि रोकेको थियो। त्यो सामान आफै गुणस्तरीय छैनन् भन्ने कुरा चाहिँ पुष्टि भएको थियो। त्यस्तो सामग्रीहरू ल्याएर आम नेपाली जनतालाई दिग्भ्रमित बनाउने र नेपालको स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको चाहिँ जीवनलाई चाहिँ एउटा चाहिँ खतरामा अथवा धराशायी बनाउने काम नेपाल सरकारबाट भएको छ। त्यति मात्र नभएर एउटा चाहिँ तपाईँले चाहिँ यहाँ भनौँ न के अरे 2 रुपियाँमा पर्ने पन्जाहरू, 6 रुपियाँमा पाउने पन्जालाई चाहिँ 22 रुपियाँ लगाउने, अनि के अरे 40-39 रुपियाँमा पाउने चाहिँ के अरे मास्कको लागि 60-70 बनाउने र यस्तो खालको चाहिँ नि नेपालको व्यावसायिक मानिसहरूलाई सरकारले परामर्शको लागि चाहिँ मन्त्रालयमा बोलाएको थियो र सम्पूर्ण व्यावसायिकहरू मिलेर यो सामानहरूको दाम यति यतिमा पाउँछन्, उनीहरूले कोटेसन पनि उनीहरूले सरकारलाई बुझाएको थियो र व्यवसायीहरूले दिएको कोटेसनभन्दा चाहिँ 4 गुणा चाहिँ 8 गुणा चाहिँ सामान चाहिँ महँगो खरिद गरेर त्यो सामानको विश्वसनीयता फेरि एउटा चाहिँ व्यापारिक निकायबाट आएको हुनाले त्यसको विश्वसनीयता पनि परीक्षण भएको छैन। त्यस कारणले चाहिँ यहाँ चाहिँ सरकारले दिग्भ्रमित के बनाएको छ भन्दाखेरि नेपालको जहाज पठाएर अनि त्यहाँ चाहिँ व्यापारीसँग चाहिँ सामान किनेर अनि त्यो सामान नेपालमा चाहिँ ल्याएर र त्यो चाहिँ वितरण गर्ने काम सरकारले जुन किसिमको जुन सस्तो लोकप्रियताको लागि गरेको छ त्यसका चाहिँ सम्पूर्ण चाहिँ के अरे पूर्वाधारहरू त्यसका चाहिँ विश्वसनीयताहरूको परीक्षण नगरिकन सिधै पठाएको छ र भोलि त्यो PPE लगाएर त्यो जुन सामग्रीहरू लगाएर पनि स्वास्थ्यकर्मीहरू सङ्क्रमित भयो भने त्यसको नैतिक जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने हुन्छ। त्यस कारणले नेपालमा पनि त्यस्ता विशेषज्ञ डाक्टर्सहरू छन्, त्यस्ता विशेषज्ञ चाहिँ व्यवसायहरू छन् जसले ती सामग्रीहरू जुन एउटा व्यापारिक के अरे सम्बन्धबाट नेपालमा भित्राएको थियो, कुनै त्यो चिनको सरकारले नेपालको सरकारलाई दिएको अनुदान पनि होइन, त्यो कुरा प्रश्न नेपाल सरकारले पार्नुपर्छ। चिनका राजदूत अगाडि सारे, ऊ चिनका राजदूतले त्यो सामानलाई यहाँ ल्याउनको लागि एउटा जुन अहिलेको लकडाउन अवस्थालाई एउटा चाहिँ सहजीकरण गर्ने काम मात्रै नेपालका चिनका लागि नेपालका राजदूतले गरेको हुन्, के अरे नेपालका लागि चिनका राजदूतले गरेको हुन्।
त्यो कुनै चिनको सरकारले पठाएको सहयोग पनि होइन। त्यो एउटा व्यापारिक फर्मसँग किनेर अनि नेपालको चाहिँ ध्वजावाहक चाहिँ जहाज प्रयोग गरेर त्यसलाई चाहिँ नेपालमा ल्याउने काम र त्यसलाई चाहिँ जुन अहिले चाहिँ बिना त्यसको चाहिँ परीक्षण, त्यसको विश्वसनीयता परीक्षण बिना प्रत्येकजना 7वटा प्रदेशमा पठाएको झन् त्यसको चाहिँ विश्वसनीयतामाथि शङ्का उत्पन्न भएको छ। सरकारले यो कुरालाई तत्काल चाहिँ यो विश्वसनीयता परीक्षण गरेर। हजुर,
अब यहाँनिर के छ भने तपाईँले पनि भनिसक्नुभयो यो कुनै कुनै सामानमा महँगी भयो, व्यापार भयो भनिसक्नु भएको छ। यसै गरी यो जो जहाजको बारेमा छ यसमा पनि केही घोटाला भयो भन्ने आरोपहरू आइसकेका छन्। यो चाहिँ भ्रष्टाचार भयो भन्ने आरोप छ। अब 80,000 एउटा चाहिँ ढुवानी गर्नलाई $80,000 खर्च हुने ठाउँमा स्वास्थ्य मन्त्रालयमा $1,15,000 को बिल पेश गरियो भन्ने कुरा छ। अलमोस्ट $35,000।
यो
यो सत्य तथ्य अथवा यो के हुन सक्छ यो तपाईँको विचारमा?
होइन, नेपाल अहिले हामी कोरोनाको सङ्क्रमणमा छौँ र त्यसको रोकथामको लागि सिङ्गो नेपाली चाहिँ एकताबद्ध र एकजुट भएर यो अभियानलाई सफल पार्ने क्रममा छौँ। तर सरकारले यो अवस्थाको सिङ्गो नेपालीहरूको एकतालाई चाहिँ एउटा उसले चाहिँ दुरुपयोग गरेर र यस्तो खालको आर्थिक घोटाला अहिले हामीले यसो चाहिँ सररै हेर्दाखेरि करिबन तपाईँको चाहिँ करिबन 70 करोड भन्दा बढीको चाहिँ मूल्य तिरेर सामान भित्राएको छ। नेपालका व्यवसायीहरूले नेपाल सरकारलाई दिएको कोटेसन यी सामग्रीहरूको यति यति दाम पर्छ है भनेर उनीहरूको त चाहिँ व्यापारिक चाहिँ सम्बन्ध छ नि त, विभिन्न चाहिँ ठाउँमा उनीहरूका चाहिँ के अरे सप्लायर्सहरू छन्, सप्लायर्स माध्यमकोबाट कोटेसन मागेर नेपाल सरकारलाई बुझाएको भन्दा पनि 4 गुणा दाम बढेको छ। त्यस कारणले अहिले तत्काल यसको छानबिन गऱ्यौँ भने रोकथाममा असर पर्ला। त्यसकारण यो कोरोनाको सङ्क्रमणको जुन एउटा जुन अवधिको समाप्तपछि आम नेपाली जनताले नेपाल सरकारलाई यो नितिगत भ्रस्टाचार गरेर दिनदहाडे के गरिब जनताको नाममा आएका चाहिँ उसबाट यत्रो चाहिँ भ्रमलुट गरेको छ, त्यसको नीतिगत चाहिँ त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने आवाज निश्चित रूपमा एउटा राजनीतिक पार्टीको चाहिँ नेता भएको रूपले पनि यो आवाज अवश्य पनि उठ्नेछ र दोषीहरूलाई चाहिँ दण्डित हामी गराउनेछौँ।
हुन्छ। अनि यो तपाईँ एउटा समानुपातिक समावेशता र धर्मनिरपेक्षताको एउटा वकालत गर्ने कडा रूपमै उभिने एउटा नेता हो। जसअनुसार अहिलेको यो विषम परिस्थितिमा अहिले चाहिँ पहाडी भेग जहाँ जनजातिहरूको धेरै बसोबास छ त्यो ठाउँमा जस्तै लाइक आइसोलेसनहरू, क्वारेन्टाइनहरू अथवा यो स्वास्थ्य सम्बन्धी खासै केन्द्रित भएको देखिँदैन, यो सहर केन्द्रित भएको छ भन्ने कुरा भएको छ।
हजुर,
तर यो के जनजातिहरूलाई हेप्न खोजिया हो कि अथवा पहाडी हिमालीहरूलाई हेप्न खोजिया हो कि, यहाँको बुझाइमा कस्तो छ?
होइन, म अहिले सरकारले त्यति साह्रो जुन सङ्कीर्ण विचारबाट चाहिँ यो उपचारहरू गरिराखेको जस्तो त मलाई लागिराखेको छैन। र निश्चित रूपमा सहर क्षेत्रमा यो रोग भनेको निश्चित रूपमा मानिसले ल्याउने रोग हो र यो नेपालमा उत्पादन भएको रोग नभएर विदेशबाट आउने रोग नै हो। त्यस कारणले यहाँ विशेष गरेर ती नेपाली साथीहरूमाथि हामीले विशेष चाहिँ परीक्षण निगरानी गर्नु पर्यो जो विदेशबाट आफ्नो स्वदेश नेपालमा आइराखेका छन्। त्यस कारणले त्यस्ता साथीहरू यहाँ नेपाल आउँदाखेरि उनीहरूको चाहिँ के अरे जुन प्रवेश स्थलमा यथोचित चाहिँ जुन परीक्षण हुन नसकेर पछि चाहिँ एक किसिमको चाहिँ त्यो लक्षण उनीहरू विकसित भएर चाहिँ हस्पिटलमा जाँदाखेरि उनीहरू सङ्क्रमित भएको पाइयो। अनि सङ्क्रमित भइसकेपछि अनि पछि पो त्यो फ्लाइटमा अथवा ऊ आउने जहाजमा को को आएका थिए, कुन गाउँमा गएका थिए भन्ने किसिमको चाहिँ छानबिन गर्ने एउटा चाहिँ असाध्यै चाहिँ गलत प्रक्रियाबाट जुन सरकार चलिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सहर मात्र होइन पहाड हिमालका मानिसहरू पनि एउटा चाहिँ खतरामा परेको हामीले महसुस गरेका छौँ कि ती साथीहरू चाहिँ अब अहिले हामीले बुझेका छौँ कि कतारबाट आयो सङ्क्रमित युवती आएको प्लेनमा हाम्रै सोलुखुम्बुका 4-5 जना, सिन्धुपाल्चोकको 4-5 जना, ओखलढुङ्गाका मानिसहरू आएका हामीले बुझेका छौँ। ती साथीहरू चाहिँ आफ्नो चाहिँ गाउँपालिकामा पुगिसकेका छन्। तैपनि त्यहाँका मेयरहरूको आफ्नो चाहिँ के अरे एउटा प्रयासमा उहाँहरूलाई परिवारलाई सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षण गराएर तत्काल उहाँहरूलाई चाहिँ आइसोलेसन क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ मिलाएको भन्ने सम्म मैले सुनेको छु। त्यस कारणले चाहिँ निश्चित रूपमा यो रोग मैले अघि नै भने के अरे यो बाहिरबाट चाहिँ आयातित रोग हो। त्यस कारणले चाहिँ यो सहर बजारमा जहाँ बाक्लो मानव बस्ती छ, जहाँ मानिसको आवाजावत चाहिँ एकदम बढी नै हुन्छन्, त्यसमा चाहिँ यो रोग आउने खतरा बढी भएको हुनाले पनि सरकारको चाहिँ बढी ध्यान चाहिँ यो सीमा नाकामा र मानिसहरूको बढी आवाजावत हुने स्थानमा नै रहनुपर्छ। यसको अलावा यदि कोही मानिसहरू परीक्षणबाट चाहिँ नि उम्केर, कोही भागेर, कोही लुकेर गाउँ गाउँमा पुगेका छन् भने त्यस्ता मानिसहरूलाई त्यहाँका गाउँपालिकाको चाहिँ निगरानीमा उहाँको स्वास्थ्य परीक्षण गराउने, क्वारेन्टाइनमा राख्ने, उहाँहरू स्वस्थ हुनुहुन्छन् भने परिवारसँग मिलन गराउने, साँचो उहाँ अस्वस्थ सङ्क्रमित हुनुहुन्छ भने चाहिँ उहाँको स्वास्थ्य परीक्षणको लागि चाहिँ तत्काल चाहिँ नेपाल सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयमा ध्यान आकर्षण गराउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागिराखेको छ।
अब यो तपाईँ एउटा तपाईँका स्ट्याटसले पनि देखाउँछ, तपाईँको स्ट्याटस, तपाईँका फेसबुक स्ट्याटसले पनि देखाउँछ, तपाईँ एउटा सरकारलाई बाहुनवादी सरकार भयो भनेर एकदमै विरोध मात्रै गर्नुहुन्छ र यो विषयमा सरकारभन्दा बाहिर भए पनि तपाईँहरू पनि एउटा जनजाति लगायत समग्र नेपालको एउटा नेता हो। तर यो अहिलेको विषम परिस्थितिमा खासै तपाईँको सक्रियता छैन भन्ने खालको छ नि।
होइन, अब यस्तो हो, यति बेला मेरो सक्रियता भनेको नै सबभन्दा राम्रो मैले आफूलाई चाहिँ सोसियल डिस्टेन्सिङ भन्ने समाजमा मेरो आवाज जावत मैले नियन्त्रण गर्नु नै मेरो सहयोग हो। प्रत्येक नेपालीले घरमा बसेर, यो मैले अघि नै भने, हामीले उपचारको क्रममा केही सहयोग गर्न, उपचार हामी गर्न सक्दैनौँ। रोकथाममा प्रत्येक नेपालीले गर्नुपर्ने एउटा अहम सक्रियता, अहम भूमिका, अहम नैतिक चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि उसले आफूलाई अरूको बिचमा नजाने, घरमा आफ्नो आइसोलेसनमा आफू बस्ने र यदि त्यस्तो सङ्क्रमणको लक्षण देखे तत्काल हस्पिटलमा जाने र सङ्क्रमणको लक्षण देखेन भने अरूलाई सङ्क्रमित हुन नहुनका लागि के के गर्नुपर्छ भन्ने कुरा, किनभने सबैको के अरे चाहिँ पहुँचमा त के अरे ऊ त हुँदैन, सञ्चार माध्यम त नहुन सक्छ। र अहिलेको चाहिँ गाउँ
अब यति भन्दै गर्दा यहाँले नेताजी, यति बेला यहाँले भन्दै गर्दा यहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत मात्रै एउटा कविता मार्फत अथवा स्ट्याटस मार्फत जानकारी मार्फत तपाईँले चाहिँ एउटा समाचार सम्प्रेषण अथवा चाहिँ सुझाव दिइरहनु भएको छ। तर अब ग्रामीण क्षेत्रमा फेसबुक सायद युज गर्ने मान्छे कम होलान्। अब यो बेलामा त तपाईँको खासै त्यहाँ देखिएन नि त।
होइन, मैले अघि नै भने कि अब हाम्रा यहाँ चाहिँ अलिकति मैले भने नि यो सरकारले निर्वाह गर्ने भूमिकामा यदि व्यक्ति गएको खण्डमा र त्यसको चाहिँ पूर्व तयारी बिना चाहिँ गएको खण्डमा आफै सङ्क्रमित हुन सक्छ भन्ने कुरा। यहाँ सबभन्दा पहिलो यसको सिद्धान्त भनेको आफू बच्ने अनि अरूलाई बचाउने। तपाईँ आफू पहिले स्वस्थ रहनु पर्यो, अनि तपाईँ स्वस्थ रहिसकेपछि अर्कालाई स्वस्थ कसरी रहन सक्छ भन्ने कुरामा एउटा चाहिँ नैतिक समर्थन उसलाई चाहिँ एउटा, जस्तै तपाईँले देख्नुभयो कि सिन्धुपाल्चोकमा केही नेताहरू गाउँ गाउँमा बिना पूर्व तयारी चाहिँ चामल बाँड्न हिँड्ने, त्यो आफैमा नराम्रो कुरा होइन, तर त्यो चामल एक मुठी चामलका लागि उसले आफ्नो जीवन र त्यो चामल चाहिँ लिने मानिसको जीवनमा त एउटा चाहिँ त्रास र खतरा त पैदा गर्यो नि। त्यस कारणले म अहिले के भन्न चाहन्छु, मैले भने अघि नै भने एउटा स्वस्थ लोकप्रियताका लागि एक पोका चिउरा हातमा के अरे हातमा बोकेर, एक बोरा चामल बोकेर गाउँ गाउँमा जाने नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यस्तो स्वस्थ लोकप्रियताका लागि यो छोड्नुपर्छ। र पत्रकार साथीहरू पनि भन्न चाहन्छु, पत्रकार साथीहरूले पनि म भन्न चाहन्छु, तपाईँले सम्प्रेषण गर्ने समाचारले जनतालाई खासै किसिमको राहत हुँदैन र तपाईँ आफै सुरक्षित रहनुपर्छ। तपाईँले सम्प्रेषण गर्ने सम्पूर्ण समाचारहरू यथार्थपरक हुनुपर्छ। आफ्नो अनलाइन समाचार बिकाउनुका लागि, जनतामा सनसनी फैलाउनुका लागि, उसका चाहिँ के अरे भिजिटर्सहरू बढाउनुका लागि चाहिँ एकदम सनसनीपूर्ण टाइटल राख्ने, अनि त्यो भित्र चाहिँ खोक्रो चाहिँ आधारहीन समाचारहरू सम्प्रेषण गरेर जुन किसिमको आम नेपाली जनतालाई जुन तपाईँको त्रासित बनाउनु भएको छ त्यो तपाईँको नैतिकताभित्र पर्दैन। त्यस कारण यथार्थपरक ढङ्गले समाचार सम्प्रेषण गर्नुपर्छ। थोरै चाहिँ के अरे अनुमानको भन्दा पनि बढ्ता अनुसन्धान गरेर समाचारहरू सम्प्रेषण गर्नुपर्छ र त्यो समाचार सम्प्रेषण गर्दाखेरि जनतालाई सूचनाको हक हुन्छ र म सूचना प्रवाह गर्छु भन्ने नाममा तपाईँले आफ्नो जीवनलाई खतरा बनाएर समाजलाई, सिङ्गो समाजलाई खतरा बनाएर, जस्तै म हाम्रो स्वास्थ्य मन्त्री भानुभक्त ढकालप्रति मेरो ठुलो आपत्ति रहेको छ कि
किन उहाँले त गरिरहनु भएको छ नि त काम त।
विभिन्न विभिन्न देशका चाहिँ देशमा भएका घटनाहरूको बारेमा त्यसका विशेषज्ञ स्वास्थ्य चाहिँ त्यहाँका चाहिँ डक्टर्सहरूले चाहिँ बोलिराख्नु भएको छ, त्यहाँका स्वास्थ्य मन्त्रीहरूले चाहिँ बोलिराखेको छैनन्। कार्यान्वयन गर्ने पक्षमा त्यहाँका मेयरहरूले बोलेका छन् र नीतिगत रूपमा चाहिँ त्यसका स्वास्थ्य मन्त्रीले बोलेका छन् र हाम्रो स्वास्थ्य मन्त्री भानु ढकाल जस्तो एयरपोर्टमा सामान पनि आफै लिन जाने, अनि चाहिँ बिमारीको छेउमा पनि आफै जाने, डक्टरलाई निर्देशन पनि आफै दिने, यस्तो खालको चाहिँ स्वास्थ्य। अनि पत्रकारहरू चाहिँ बोलाएर चाहिँ अनावश्यक रूपमा चाहिँ पत्रकारहरू चाहिँ बिना चाहिँ पूर्व सुरक्षा चाहिँ बोलाएर चाहिँ
होइन, उहाँ एउटा स्वास्थ्य मन्त्री भइसकेपछि समग्र नेपालीको एउटा अभिभावक हो नि त, उहाँले त प्रत्यक्ष गरेर भेट्नु त राम्रो कुरा होइन त।
ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले भने नि त, मैले तपाईँलाई भन्दैछु त्यो अमेरिकाको स्वास्थ्य मन्त्रीले के गरिरहेछन्, इरानको के अरे इटलीको स्वास्थ्य मन्त्री के गरेछन्, त्यो त उहाँले पनि देख्नुभएको होला नि। त्यहाँ डक्टर्सहरू एउटा चाहिँ इम्प्लिमेन्टिङ कार्यान्वयन इकाइ भनेको त्यहाँका मेयरहरू हुन्, त्यहाँका डक्टरहरू हुन्, उनीहरूको मार्फत यो कुरा आउनु पर्यो।
उहाँ त आफ्नो निवासमा बसेर नीतिगत निर्णय लिएर त्यो नीतिगत निर्णयको आधारमा चाहिँ आफ्नो माताहतका निकायमा चाहिँ निर्देशन दिनु पर्यो। अनि उहाँ एयरपोर्टमा चाहिँ के भन्छ सामान पनि उही लिन जाने होइन, त्यहाँ के भन्छ ढुवानीका चाहिँ कर्मचारी छैनन्, अनि त्यहाँबाट चाहिँ त्यो के अरे बिरामीलाई त्यो सामान हस्तान्तरण गर्न उही जाने। यो सिम्पली उहाँको सस्तो लोकप्रियताको चाहिँ एउटा महत्त्वाकांक्षा मात्र हो। त्यस कारणले के अरे भानु ढकालजीले म के भन्न चाहन्छु भने तपाईँ बाहिर ननिस्किनुहोस्, तपाईँ निवासमा बस्नुहोस्, मन्त्रालयमा बस्नुहोस् र आफ्ना मातहतका कुराहरूमा निर्देशन दिनुहोस् र सरकारी तहमा नीतिगत निर्णयहरू लिनुहोस्। यो तपाईँले रोकथामको लागि पुर्याउने ठुलो सहयोग हो। तर जताततै सस्तो लोकप्रियताको लागि आफै मात्र चाहिँ बिना के अरे आफ्नो चाहिँ के अरे रक्षा पूर्ण एउटा साधन बनाउ पिपी नै नलिकन जताततै तपाईँ हिँड्नुभयो भने त्यसले चाहिँ जनतालाई गलत सन्देश जान्छ। स्वास्थ्य मन्त्री चाहिँ डुल्न पाउने, हामी डुल्दा चाहिँ लट्ठी खाने भन्ने प्रश्न उठ्यो नि त जनतामा।
यो सस्तो लोकप्रियता भन्दै गर्दा यहाँलाई पनि त कतिपयले यस्तै भन्छन् कि आङ्काई शेर्पा खालि दसैँ तिहारको विरोध अथवा पृथ्वीनारायण शाहको जन्मजयन्तीको विरोध गर्नको लागि निस्किन्छ, अन्य रूपमा चाहिँ घरभित्रै लुकेर बस्छ अथवा चाहिँ सक्रियता देखाउँदैन भन्ने खालको त यहाँलाई पनि त भन्छ नि, एउटा सक्रियता, एउटा चाहिँ सस्तो लोकप्रियतालाई।
ए बाबा सुन्नुहोस् न, तपाईँले मैले चाहिँ दसैँमा जो मानिसहरू यातायात नपाएर, विशेष टिकाको दिन यातायात नपाएर चाहिँ एकदम चाहिँ तातो घाममा चाहिँ पिल्सिएर बच्चा काखमा बोकेर चाहिँ कस्तो पीडामा हुन्छन्, त्यस्ता मानिसहरूलाई चाहिँ निःशुल्क चाहिँ यातायात सेवा दिने काम दसैँको विश्लेषण गर्ने मेरो आफ्नो तर्फबाट चाहिँ आफ्नै ठाउँमा छ। पृथ्वीनारायण शाहको चाहिँ बारेको चाहिँ मेरो चाहिँ आफ्नै किसिमको विश्लेषण छ होइन। त्यो चाहिँ एउटा यथार्थपरक विश्लेषण, नेपालको इतिहास चाहिँ नगरेको विश्लेषणहरू मैले गर्ने हो। तर त्यसो भन्दैमा दसैँ मान्नेप्रति नै मेरो घृणा उत्पन्न हुने, दसैँ के अरे चाहिँ यस्तो कुरा त मैले गरेको छुइनँ। अघि मैले भने कि दसैँदेखि लिएर तिहारदेखि लिएर विभिन्न चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ राहत वितरण गर्नेदेखि लिएर त म हिँडिराखेको छु। तर अब अहिले नेपाल सरकारको मूल सन्देश के हो भन्दाखेरि यसको उपचार छैन, यसको एउटै उपचार भनेको रोकथाम हो। त्यो रोकथाम भनेको तपाईँले आफैलाई सोसियल डिस्टेन्सिङ अथवा समाजबाट अलग राख्ने हो। र यस्तो सन्देश दिने मन्त्री आफै बिना चाहिँ कुनै गाउन नपढिकन, बिना कुनै मास्क नलाइकन, दौरा सुरुवाल टोपीमा चाहिँ चिटिक्क सजिएर वरिपरि चाहिँ के अरे चाहिँ सुरक्षाकर्मीहरू राखेर जसको चाहिँ कुनै किसिमको पिपिए लगाएको छैन, अनि पत्रकारहरूले झन् बेला गराएर चाहिँ बेफाक्क चाहिँ कुरा सुनाउने कामै छैन। त्यस कारणले चाहिँ स्वास्थ्य मन्त्रालयका चाहिँ प्रवक्ता होला, उसको मार्फत मृत्यु भएको सङ्क्रमण भएको अवस्थाहरूको जानकारी त्यहाँबाट गराउने, डाक्टर्सहरू मार्फत यसको उपचारका विधिहरू के के हुन् त्यो गराउने, एयरपोर्टमा सामान आयो भने स्वास्थ्य मन्त्रालयका निकायहरू त्यहाँ पठाउने। अब तपाईँले देख्नुभयो नि उहाँले एयरपोर्टमा गएर चाहिँ सामान बुझ्नेदेखि लिएर उहाँ चाहिँ के अरे प्रदेशमा गएर हस्तान्तरण गर्नेसम्म काम उहाँ सम्हाल्नु भयो भनेपछि उहाँले के सन्देश दियो नेपाली जनतालाई भन्दाखेरि यो चाहिँ काम नेपाली जनता ग्यास बोक्दा चाहिँ डन्डा खानुपर्ने, चामल चाहिँ ओसार्दा डन्डा खानुपर्ने, अनि स्वास्थ्य मन्त्री चाहिँ स्वास्थ्य लोकप्रियताको लागि फनफनी घुम्दाखेरि डन्डा खान नपाउने।
अब यो अहिले के छ भने केन्द्रीय सरकारबाट एउटा यो अहिलेको महामारीको विरुद्धमा लड्नको लागि 50 करोड छुट्याइएको छ र यसलाई चाहिँ एउटा एक्लै प्रधानमन्त्रीले मात्रै 20 करोडभन्दा धेरै खर्च गरेका छन्। तर यो 50 करोड जनताका 3 करोड जनताको लागि एउटा लक्स साबुन किन्ने पनि पैसा हुँदैन। यो स्वास्थ्य उपचार कसरी सम्भव छ त भन्ने धेरैको जिज्ञासा रहेको छ। यो विषयमा यहाँको के छ भनाइ?
नम्बर 1, अहिले आम नेपालका उद्योगपतिहरूले विभिन्न देशहरूबाट विभिन्न देशमा नेपालप्रतिको जुन शुभेच्छुकहरूले त्यहाँ चाहिँ अरबौंका रुपियाँ चाहिँ नेपालको चाहिँ यो के अरे महामारी रोग नियन्त्रणको लागि चाहिँ सहयोग पठाएको छ। त्यो सहयोग कोबाट कति आयो भन्ने कुरो नेपाल सरकारले चाहिँ खुलाउन सकिराखेको छैनन् अथवा खुलाउन चाहिराखेको छैनन्। करोडको त कुरा छोडिदिनुहोस् कि 70 करोड त अहिले नीतिगत भ्रष्टाचार यो अहिले चाहिँ चीनबाट ल्याउने सामान मात्रै भयो। अब यो क्वारेन्टाइन खडा गर्ने सन्दर्भको कुराहरू होलान्, भोलि चाहिँ त्यहाँ चाहिँ कर्मचारी खटाउनेको सन्दर्भमा कुराहरूमा त्यहाँ कति किसिमको चाहिँ आर्थिक अनियमितता होला। त्यस कारण मैले भने नि अहिले यो होइन यो एउटा लकडाउनको बेलामा अरूको कुरा नगर्नु भने जस्तै अहिले महामारीलाई कसरी रोकथाम गर्ने बेलामा यो हामी यो आलोचनाको विषयलाई कोट्याइरहँदैनौँ, तर यसलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेका छौँ। र यदि यो कुरा चाहिँ भोलि अहिले तत्काल सरकारले आफूले आफूलाई चाहिँ सुधार गरेन भने निश्चित रूपमा हाम्रो पार्टीले यो संसदमा यो आवाज उठाउनेछ। 70 करोडको भ्रष्टाचारको घोटाला सुक्न नपाउँदै अर्को चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 100 करोडको चाहिँ भ्रष्टाचारको चाहिँ जुन काम अगाडि ल्याएको छ, यो सरकारले आफ्नो चाहिँ अनुहारमा हिरो छ्याप्ने काम भएको छ, त्यो काम सरकारले तत्काल रोक्न पर्छ। र के अरे अघि नै मैले भने नि सम्पूर्ण चिजहरू खरिद गरेको हाम्रो एउटा चाहिँ नियम छ।
नेपालका व्यवसायीहरूले चाहिँ स्वास्थ्य मन्त्रीको छेउमा गएर प्रत्येक स्वास्थ्य सामग्रीहरूको चाहिँ कोटेसन दिँदा दिँदै त्यो कोटेसन भन्दा चाहिँ 4 गुणा चाहिँ महँगोमा सामान कसरी किन्यो, यो प्रश्न त स्वास्थ्य मन्त्रीले सदनमा त उसले जानकारी गराउनै पर्छ र आवश्यक पर्यो भने लेखा समितिले चाहिँ छानबिन गर्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्न चाहन्छौँ।
हस्, अन्त्यमा यहाँले केही भन्न छुटाएका कुराहरू छन् भने राखिदिनुहोस् न।
अन्तमा म आम नेपाली मित्रहरूलाई विनम्रताका साथ के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसको उपचार हामीसँग छैन। हामीले देख्यौँ कि तयारी नहुँदाखेरि अमेरिकाले कति क्षति बेहोर्नु पर्यो, तयारी नगर्दाखेरि चाहिँ नि इटालीमा कति मानवीय क्षति पुग्यो। त्यसकारणले ती सम्पूर्ण कोरोना भाइरसबाट मृत आत्माहरूको चिरशान्तिको कामना गर्न चाहन्छु, घाइतेहरूको शीघ्र उपचारको चाहिँ कामना गर्न चाहन्छु र जो जो अहिले सङ्क्रमित भएको छैनन्, तपाईँ त्यो सङ्क्रमित नहुनुको कारण तपाईँ घरमै बसेको कारण नै हो। त्यो सोसियल डिस्टेन्सिङ अथवा समाजमा तपाईँको जुन घुलमिल नभएकै कारण हो। त्यस कारणले चाहिँ कमसेकम यो कोरोना भाइरसको महामारीको चाहिँ विश्वमा अन्त नहुन्जेलसम्म र नेपाल सरकारले तोकेको मितिसम्म तपाईँ स्वस्थ लोकप्रियताको लागि तपाईँ कुनै पनि कामको लागि बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस् र नेपाल सरकारले यो खाद्य सामग्री, उपभोग्य सामग्रीहरू, मजदुरको लागि चाहिँ खानेकुराहरू, महसुलहरू मिना गर्ने कुराहरू, ब्याङ्क ब्याजहरू मिना गर्ने कुराहरू नेपालको सरकारले चाहिँ यो कोरोनाको जुन अवस्थामा पनि नीतिगत निर्णय लिएर यो सूचना प्रवाह गर्नुपर्छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु र अन्तर्वार्ताको लागि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद।
हस्, यहाँको समय अनि यहाँको संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, विभिन्न समसामयिक विषयवस्तुमा कुराकानीका हामीसँग हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव तथा समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पा। यति भन्दै अर्को नयाँ श्रृङ्खलासम्मको लागि म प्रस्तोता गणेश छेत्री पनि बिदा हुन चाहन्छु। नमस्कार।